नमस्कार, आज हामी सामाजिक विषयको बारेमा यहाँ थोरै चर्चा गर्न गइरहेका छौँ। सामाजिक विषय भन्नाले समाजसँग अन्तर्सम्बन्ध भएको विषय हो। तसर्थ सामाजिक विषय बुझ्नु पूर्व समाज बुझ्न जरुरी छ। यसकारण हामी सर्वप्रथम समाज के हो त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहे मैले। समाज दुईवटा शब्दबाट मिलेर बनेको हुन्छ, एउटा सम र अर्को अज। सम र अज। समको अर्थ के हो पहिला त्यो बुझ्न जरुरी हुन्छ। सम is equal to उस्तै, सम भनेको उस्तै, जस्तो कि समभाव राख्नुपर्छ भन्छौँ, भनेको आफू जस्तै, आफू जस्तै त्यस्तै देखिने बुझिनेलाई के भन्छ? सम भन्छ, समभाव। आजभोलि अर्को एउटा शब्द धेरै प्रयोगमा आएको सुनिन्छ, समवेदना। समवेदना भनेको के हो? सम प्लस वेदना। सम भनेको उस्तै, वेदना भनेको दुखेसो, दुःख। जस्तो कोही व्यक्ति दिवंगत भयो अथवा केही भयो भने त्यसलाई समवेदना भनेर भनिन्छ। त्यो किन भन्ने भन्दाखेरि म पनि तिमी जस्तै अथवा तपाईँ जस्तै त्यस्तै दुखेसो मानिरहेछु, जुन जस्तो तपाईँ अथवा तिमीलाई भइरहेको छ त्यस्तै म पनि मानिरहेको छु। सेम छ हाम्रो, जसरी जसरी वेदना भइरहेको छ मनमा त्यसै गरी मेरो मनमा पनि त्यस्तो भइरहेको छ र सेम छ हामी बिचमा, हामी उस्तै हो। त्यस कारणले के भनिन्छ? समवेदना। समको अर्थ बुझ्यो। अब अर्को अज। अजको अर्थ के हो? अज भनेको यसको दुईटा अर्थ हुन्छ, एउटा समूह हो, अजको अर्थ समूह पनि हो, अजको अर्थ दायरा, एउटा सीमा, त्यसलाई के भन्छ? अज भन्छ। सम जोड अज इक्वल टु समाज। तसर्थ समाजको अर्थ त हामीले बुझ्यौँ नि, उस्तै एउटा दायरा अथवा समूह, त्यो के हो? समाज हो। समाजमा एकै किसिम वा एकै थरीको प्राकृतिक स्वभाव हुनु आवश्यक हुन्छ। जस्तो एउटा मान्छे छ, तिनवटा बाख्रा छ, त्यो समाज हो। बाख्राको लागि बाख्रा बाख्रा चाहिँ समाज हो, तर बाख्राको लागि त्यो मान्छे र बाख्रा त्यो समाज होइन। मान्छेको लागि मान्छे नै हुने समाज हो, मौरीको लागि मौरी नै समाज हो, बाख्राको लागि बाख्रा नै हो, जनावरको लागि जनावर हो। आफ्नै उस्तै प्रकृतिको उस्तै खालका भाव अथवा प्राकृतिक स्वभाव मिल्ने चाहिँ के भयो? त्यो समाज भयो। त्यसरी बनेको सङ्गठन समूह चाहिँ त्यो चाहिँ समाज हो। हो, यो समाजबाट के बुझिन्छ? समाज एउटा व्यक्ति भएर हुन्छ हुँदैन, ग्रुप हुनुपर्छ, समूह हुनुपर्छ। समूह भएपछि बल्ल समाज हुने भयो। समाज मात्र भएर भएन। एउटा सिंहको बथान छ, एउटा भैँसी छ, त्यो समाज हो होइन। सिंहको लागि सिंहको समाज हो, तर भैँसीको लागि त्यो समाज होइन।
त्यसरी उस्तै प्रकृतिको स्वभाव हुनुपर्छ। अब आयो बल्ल सामाजिक। हामीले समाज त बुझ्यौँ, समाजको परिभाषा त बुझ्यौँ, हो त्यो समाज बुझेछौँ भने त्यस्तै समाजमा घुलमिल हुने, त्यो समाजसँग अन्तर्क्रिया गर्ने, त्योसँग मिल्ने, त्यो समाजको लयसँगै आफू पनि त्यही लयमा हिँड्ने काम, हिँड्ने अवस्था के भयो, त्यो चाहिँ बल्ल सामाजिक भयो। भनिन्छ नि कुनै बेला कस्तो यो त सामाजिकै छैन, कोहीसँग मतलबै राख्दैन, आउँछ आफ्नो सुरले हिँड्छ बस्छ, न बोल्छ न केही कुरा भन्छ न हाम्रो कुरा सुन्छ। त्यो के भयो? त्यो व्यक्ति सामाजिक भयो? भएन। सामाजिक हुनको निम्ति समाजको मुख्य अवयवसँग घनिष्ठता हुनु पर्यो, निकटता हुनु पर्यो, बल्ल त्यो सामाजिक भयो। समाजमा हुने गतिविधिको अन्तर्क्रिया मार्फत समाजमा आफूलाई समावेश गराउनु चाहिँ सामाजिक परिपाटी भयो। त्यो चाहिँ बल्ल सामाजिकतातर्फ धकेलियो। अब सामाजिक आजभोलि नयाँ पाठ्यक्रममा पनि के आएको छ भने कक्षा 10 को सामाजिकलाई सामाजिकीकरण भन्ने छ। यो के हो? सामाजिकीकरण भनेकै समाजलाई घुलमिल हुने, समाजतिर रूपान्तरण हुने, समाजका विविध आयामसँग अन्तर्क्रिया भएर अन्तर्सम्बन्धित हुने कार्य वा त्यसका निम्ति गति गर्ने प्रयत्नलाई के भन्छ? सामाजिकीकरण भनिन्छ। सामाजिककरणको तत्त्व के के हुन्छ त्यसो भए? समाजबाट के बन्यो? सामाजिक बन्यो। सामाजिक हुनको निम्ति मुख्य तत्त्व के के हो? के के भयो भने सामाजिक हुने, के के नभए सामाजिक नहुने? अब सामाजिक तत्त्व के के भन्दाखेरि एउटा हुनु पर्यो स्नेह अथवा प्रेम। जहाँ स्नेह हुँदैन, जहाँ प्रेम हुँदैन, त्यहाँ सामाजिक हुन्छ? हुँदैन। मैले अघि भनिहालेँ, एउटा सिंहको बथान छ, एउटा भैँसी छ अथवा हरिण छ, जे शाकाहारी चिज केही छ, एउटा मांसाहारीको समूह छ। मांसाहारीले त्यहाँ शाकाहारीलाई स्नेह प्रेम गर्छ? गर्दैन नि। अनि त्यो समाज भयो? भएन। समाज त के को लागि हो? हो, सिंहहरूको बथानको लागि त्यो समाज भयो, तर त्यो भैँसी अथवा शाकाहारी चिज अथवा हरिण के छ त्यसको लागि त्यो समाज भएन। त्यहाँ के हुनु पर्यो? स्नेह हुनु पर्यो, स्नेह अथवा प्रेम हुनु पर्यो एउटा। अर्को के हुनु पर्यो? अर्को सम्मान हुनु पर्यो। एउटै प्रकृतिको स्वभाव भएको पनि छ अवस्था, संरचना त्यस्तो छ, मान्छे मान्छे बिचकै छ, तर एउटा अफ्रिकाको मान्छे छ, अर्को एसियाको छ। आजभोलि त विश्वव्यापीकरणले गर्दा सबै अब एउटै परिवार जस्तो बनिसक्यो, तथापि एउटा नेपाली अथवा एउटा एसियनहरूले बाहिर अर्को क्षेत्रको व्यक्तिलाई कस्तो तालले हेर्छन् त? त्यहाँ स्नेह दिन्छन्, त्यहाँ माया दिन्छन्, माया दिन सक्छन्, तर सम्मान दिन्छन् दिँदैनन्। यदि सम्मान छैन भनेदेखि त्यहाँ त त्यो समाजै भएन, त्यो के भयो? असमाज भयो। त्यहाँ के भयो? असमाज हुन्छ त्यो। जहाँ जसले सम्मान पाउँदैन ऊ व्यक्ति त्यहाँ उसले त्यो समाजको लागि उसले सामाजिक अनुभूति गर्न सक्दैन। त्यसको लागि सम्मान पनि अत्यावश्यक चिज हो।
अर्को के हो? अन्तर्क्रिया। जो व्यक्ति समाजसँग अन्तर्क्रिया नै हुँदैन, अन्तर्क्रिया गर्न चाहँदैन, रुचाउँदैन, त्यो समाज भयो, त्यो सामाजिक भयो भएन। किन भएन? ऊ आफ्नो दुनियाँ छ, त्यसलाई के भन्छ? एकाङ्की भन्छ अथवा एकलकाटे भन्छ। हो, त्यस्ता व्यक्ति अथवा तिनीहरूको लागि त्यो सामाजिक परिवेश तयार नहुँदा त्यो के बन्ने भयो? असमाज बन्ने भयो अथवा त्यो के हुने भयो? असमाज हुने भयो, असामाजिक हुने भयो। अर्को के हुने भयो? अर्को प्रत्याभूति हुनुपर्छ समाजमा। के को? सुरक्षाको प्रत्याभूति। जहाँ सुरक्षाको प्रत्याभूति हुँदैन अथवा उसले सुरक्षाको महसुस गर्दैन, त्यो समाज होइन, त्यो सामाजिक भएन। उसले निर्धक्क रूपमा जस्तो अरू जसरी निर्वाध रूपमा खुलमखुला आफूलाई सुरक्षित भएको महसुस गरेका छन्, प्रत्याभूति महसुस भएको छ, हो अर्कोले पनि त्यस्तै गर्नुपर्छ। एउटा चाहिँ डराएर बस्ने, अर्को चाहिँ खुला हुने, त्यो पनि सामाजिक पनि भएन, त्यो समाजै भएन। उसको निम्ति त्यो समाज भएन। समाज नभएको चाहिँ होइन, तर त्यो व्यक्तिको लागि समाज भएन। त्यसको लागि सुरक्षाको प्रत्याभूति पनि एउटा तत्त्व हो समाज निर्माणमा अथवा सामाजिकीकरणको एउटा तत्त्व सुरक्षाको प्रत्याभूति पनि हुनुपर्दछ। अर्को के भयो अब? अर्को हुने भयो सहयोग। सामाजिक हुनलाई, सामाजिकीकरण हुनलाई सहयोग अत्यावश्यक तत्त्व हो। यदि समाजमा कसैले कसैलाई सहयोग गर्दैन भने समाजमा बसेको के अर्थ भयो? जङ्गलमा बसेको र समाजमा बसेको के अर्थ भयो? भयो भएन। त्यसरी त्यसको लागि सहयोग पनि अत्यावश्यक चिज हो, अत्यावश्यक तत्त्वभित्र रहन्छ। अनि अर्को मुख्य, आजभोलि त प्रविधिले गर्दा यसलाई खासै मुख्य त मान्दैन, पहिला पहिला हो भने त यो मुख्य नै हो, अहिले त अब त्यति धेरै मुख्य मान्दैन। तथापि यो मुख्य चिज के भन्दाखेरि भाषा। सामाजिक हुनलाई भाषा मिल्नुपर्छ, भाषामा एकरूपता हुनुपर्छ। एउटाले चाइनिज बोल्छ, अर्कोले हिन्दी बोल्छ अथवा नेपाली बोल्छ अथवा अरेबियन बोल्छ, जे बोल्छ। अन्तर सम्बन्ध घुलमिल कसरी हुन्छ त? उसले बोलेको उसले बुझ्दैन, उसले बोलेको अर्कोले बुझ्दैन। भनेपछि त्यो सामाजिकीकरण भयो भएन। त्यसको लागि के चाहियो? भाषा पनि चाहियो। भाषा पनि अहिलेको समय सापेक्षको हिसाबमा भाषा महत्त्वपूर्ण विषय होइन। प्रविधि छ, ट्रान्सलेट गर्छ, अनेक गर्छ, जसरी हुन्छ बुझ्छ, बुझाउँछ, आकार उकार गर्छ। हुन त यो साङ्केतिक पनि भाषै हो हुन चाहिँ, तथापि जसरी भए पनि उसले बुझ्न सक्छ। सबै कुरा भन्ने कुरा नबुझ्ला, केही न केही बुझ्छ अथवा मूलभूत कुरा बुझ्छ। तर आजभन्दा प्रविधि नहुँदाखेरि 50 वर्ष अघि त एउटा कुन भाषा बोल्ने अर्को कुन भाषा बोल्ने थिएन, त्यो समाज बन्यो बनेन, त्यो समाज सामाजिकरण भयो भएन। किन भएन? त्यसमा भाषाको समस्या आयो। तसर्थ समाज निर्माणदेखि लिएर सामाजिकीकरण हुनलाई मुख्य कुरा केले पनि निर्भर गराउँछ भने भाषाले गराउँछ। यसको निर्भरता भाषाले गर्दछ। तपाईहरुले पनि याद गर्नुभएको होला नि, समाज भनेको छुट्टै आत्मबल पनि हो। जस्तो एउटा समाजमा सुरक्षाको प्रत्याभूति पनि हुन्छ नै, तर डर पनि हुन्छ। किन डर हुन्छ भनेदेखि समाजमा एक किसिमको अचको अर्थ के हो? दायरा। दायराको कारणले गर्दा समाजदेखि डराउँछ मान्छे। जस्तो जङ्गलमा अथवा कोही नभएको खेतमा मान्छे रक्सी खायो भने के गर्छ अथवा जे पाए त्यो बोल्यो भने के हुन्छ? खुलस्त बस्छ, उसलाई डरै हुन्न, रक्सी पनि मजाले खान सक्छ। तर समाजमा खान सक्छ? सक्दैन। यदि समाजले रक्सी खानलाई बन्देज लगाएको छ भनेदेखि, बन्देज लगाएको छ भने के भन्छ? डराउँछ। ओहो, समाजले त बन्देज लगाएको छ, मैले समाजले निषेधित गरेको चिज खाइरहेछु अथवा बोलिरहेछु, त्यो गतिविधिमा संलग्न छु भनेर ऊ डराउँछ। जस्तो रक्सी खाएको मान्छे यो समाज बाहिर अलिकति जङ्गलतिर, झाडीतिर, खेततिर छ भने के गर्छ? पुरै पुरै छोडिदिन्छ, छोड्छ छोडेन। तर रक्सी नै खाएको भने घर गाउँ अथवा समाजमा आएपछि के गर्छ? उसले सकेसम्म यसरी आफूलाई कन्ट्रोल ल्याउन सक्छ, कन्ट्रोलमा ल्याउन खोज्छ। अब कन्ट्रोल हुनु नहुनु कतिसम्म हुन्छ त्यो चाहिँ फरक पाटो हो, तर उसले सकेसम्म समाज नजिक पुगेपछि उसले आफूलाई समाजका दायराभित्र राख्न खोज्छ। त्यसरी समाजमा सुरक्षाको प्रत्याभूति पनि हुन्छ, सँगसँगै के हुन्छ? डर पनि हुन्छ। डर चाहिँ कसलाई हुन्छ? मानिस जातिलाई हुन्छ। पशु पक्षीलाई चाहिँ, पशु पक्षी लगायत अरूलाई चाहिँ डर चाहिँ हुँदैन, खालि सुरक्षाको प्रत्याभूति चाहिँ हुन्छ। मान्छेको मानवीय चेतनाको कारणले गर्दा डर पनि हुन्छ। कुनै कुकुर पर टोल अथवा गाउँमा पुगेछ भने के गर्छ? लुकेर यसरी हिँड्छ, किनकि उसको त्यो समाज होइन। तर त्यही कुकुर आफ्नो घर नजिक आएपछि भुक्छ, आइलाग्छ, छोप्छ, किन भन्दा उसलाई प्रत्याभूति छ, यो मेरो समाज हो, मलाई सुरक्षा गर्छ, के अरे समाजले मलाई कवचको रूपमा रक्षा गर्छ। उसको पनि मनोविज्ञानमा त्यो खेलेको हुन्छ। एउटा मौरी अथवा बारुला अरिङ्गाल बाटोमा भेट्यो भने छुन खोज्नुहोस्, भाग्छ, भाग्छ नै। अब च्याप्पो समात्यो भने त टोक्ला, न त छेउछाउसम्म पुग्यो भने ऊ भाग्छ। तर त्यही मौरी अथवा अरिङ्गालको गोला नजिक जानुहोस् त, भाग्छ होइन, आइलाग्छ, किनकि उसको त्यहाँ समाज छ होइन। समाजले गर्दा उसलाई सुरक्षाको प्रत्याभूति छ त्यहाँ, त्यस कारण ऊ आइलाग्छ। समाजले के गर्ने भयो? मुख्य गरी सुरक्षाको प्रत्याभूति दिने भयो। मान्छेमा चाहिँ के हुने भयो? समाज यो सुरक्षाको प्रत्याभूति त छँदैछ, सीमा अथवा दायराले गर्दा डर पनि हुन्छ, डर पनि मान्छ होइन। अब सामाजिकीकरण हुने प्रक्रिया अथवा क्षेत्र के के हुन्? पहिलो कुरा के हो? घर परिवार हो। घर परिवारबाट सामाजिकीकरण हुन अथवा समाजतिर घुलमिल हुने, समाजसँग अन्तर्क्रिया हुने कुरो उसले सिक्दछ। पहिलो के हो? पाठशाला, हरेक कुराको घर परिवार हो। दोस्रो के हो? साथी सर्कल, दौतरी, साथी सर्कल अथवा दौतरी, साथीसँग अन्तर्क्रिया हुन्छ। घर परिवार पनि कति कुरा बुवा मम्मीलाई भन्न नसकेका कुरा उसले साथीसँग सेयर गर्न सक्छ, अन्तर्क्रिया गर्न सक्छ। अर्को के भयो? सामाजिकीकरण हुने प्रक्रिया साथी सर्कल पनि हो। त्योभन्दा पछि के हो? विद्यालय। कसरी हो विद्यालय? एक त औपचारिक रूपमा, सैद्धान्तिक रूपमा पनि विद्यालयमा अन्तर्क्रिया हुन्छ, पढाइ हुन्छ, सोचफुच हुन्छ, त्यसले गर्दा सैद्धान्तिक रूपमा पनि त्यो भयो। अर्को व्यवहारिक पाटोबाट पनि विभिन्न थरी थरीका कता कताबाट के हुन्छन्, साथीहरू आउँछन्, विद्यार्थी आएका हुन्छन्, तिनीहरूसँग अन्तर्क्रिया हुन्छ, आफ्ना कुरा भन्ने अर्का कुरा सुन्ने हुन्छ। त्यसबाट के को विकास हुन्छ? सामाजिकीकरणको विकास हुन्छ। अनि अर्को एउटा महत्त्वपूर्ण अर्को भनेको सांस्कृतिक सांस्कृतिक क्रियाकलाप। सांस्कृतिक क्रियाकलाप कसरी खेल्छ? बिहे भयो कसैको, बिहेमा जानु पर्यो, त्यहाँ औपचारिक भूमिका के हो त्यो निभाउनु पर्यो, हैन? व्रतबन्ध हुन्छ, कहिले पूजा हुन्छ, कहिले के हुन्छ, त्यो के हो? त्यसले के को काम अथवा निभाइरहेको हुन्छ त्यो सांस्कृतिक कार्यक्रमले भनेदेखि दुई या दुईभन्दा व्यक्ति, दुई वा दुईभन्दा परिवार, दुई वा दुईभन्दा टोल आदान प्रदान हुने, अन्तर्क्रिया हुने, त्यसपछि सहयोगको कुरा त्यहाँ सिकाउने, सिक्ने अथवा गर्ने, दिने के छ अब त्यो त्यसले त्यसको अन्ततः के आउँछ त्यसबाट भनेदेखि सांस्कृतिक क्रियाकलापबाट सामाजिकीकरण त्यसबाट उदय हुनलाई महत्त्वपूर्ण भूमिका अथवा सहयोग पुर्याएको हुन्छ। हस्, आजलाई यति नै। अर्को दिन फरक विषय र प्रसङ्गमा फेरि हामी यहाँ छलफल गर्नेछौँ। नमस्कार।